मिसाइदिन्छु यसरी। धेरै कडा हाल्यो भने यो कलर मैले मास्दिएको के, यसको चाहिँ कस्तो मिठो बास्ना आउँछ कि जराहरू मारिदिन्छ अनि फुलको बोट मर्छ। घन्टी फुल पनि कस्तो राम्रो फुलेको। जरामा पातहरूलाई यसरी हटाएर हालिदिनु पर्छ कि साथीहरू। अहिले चाहिँ यस्तो मजाले फुलेछ है, यसमा पनि हालिदिन्छु। वाउ, त्यो सानो थियो, अहिले चाहिँ कोपिलाहरू हालिसक्यो साथीहरू, फुल्न पनि फुल्न आँटिसक्यो। यो कलरको कस्तो मिठो कलरको यो चाहिँ, यो नि हाइब्रिडमै हो साथीहरू। ठुलो भेन्टा फल्दैछ कि हप्तामा एकचोटि दुईचोटि। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु न्यू भिडियो लिएर आइसकेकी छु। अनि अस्ति पनि मैले त्यो भिडियो चाहिँ अस्ति पनि बनाएको छु साथीहरू। आज पनि मैले त्यो यो फुलहरूमा झोलमल कुन हाल्ने भनेर हजुरहरूको सामु भिडियो लिएर आइसकेको छु। अस्ति नै पनि मैले एउटा भिडियो चाहिँ हालिसकेको छु साथीहरू। अनि मेरो चाहिँ यो 3-4 दिन भिजाएर राखेको पिनाको झोल छ, त्यसलाई चाहिँ म यो फुलहरूमा आज सबै यो फुलहरूमा चाहिँ धेरै दिन भयो क्या साथीहरू झोलमल नहालेको। आज चाहिँ म झोलमल हाल्दैछु साथीहरू। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ आज 3 दिन भयो साथीहरू यो पिना भिजाएर राखेको। अनि मैले चाहिँ यसमा केराको बोक्रा पनि हालेको छु। केराको बोक्राको पनि हुन्छ साथीहरू। अनि यसमा प्याजको बोक्राहरू हाम्रो किचनबाट निस्केको प्याजको बोक्राहरू पनि हाल्न मिल्छ साथीहरू। प्याजको बोक्राको पनि मजाले मल हुन्छ। अनि यो केराको बोक्राबाट नि मजाले झोलमल हुन्छ कि साथीहरू। यसरी भिजाएर राख्यो भने 3-4 दिन पानीमा भिजाएर राख्ने, अनि यसरी प्लात प्लात कुहिन्छ कि, अनि मजाले। अनि यत्तिकै हाल्यो भने चाहिँ साथीहरू, यत्तिकै हाल्यो भने चाहिँ बाक्लो भएर यो कडा हुन्छ नि त, यसले चाहिँ फुलको जराहरू मारिदिन्छ अनि फुलको बोट मर्छ। सो यसमा चाहिँ पानी मिसाएर अनि बल्ल हाल्नुपर्छ साथीहरू। ल यसमा चाहिँ मैले चाहिँ यहाँ यति आधी बाल्टिन चाहिँ सफा पानी लिइसकेको छु। अब यो झोलमल चाहिँ अब म यसमा मिसाइदिन्छु यसरी। धेरै कडा हाल्यो भने पनि हुँदैन कि साथीहरू, मारिदिन्छ फुलको बोट। यो पिनाको झोल त, यो पिना त अलिक कडा हुन्छ नि त। सो यति ल, यति चाहिँ मैले 6-7वटा कप चाहिँ यहाँ हालिसकेँ है। अनि यसलाई चाहिँ म यता लिएर जान्छु। मेरो फुलहरू चाहिँ अहिले यत्तिको फुलिरहेछ साथीहरू। मेरो जेरेनियम फुलहरू चाहिँ यत्तिको फुलिरहेछ साथीहरू अहिले चाहिँ, हेर्न सक्नुहुनेछ हजुरहरूले। यिनीहरूमा चाहिँ अस्ति फुल फुलेर पनि मैले सबै सफा गरिसकेको साथीहरू। सो अहिले चाहिँ कोपिलाहरू लाग्दैछ हल्का, यहाँ चाहिँ एउटा फुल्दैछ है। अनि त्यसपछि यो ह्याङ्गिङहरूमा पनि फुल्दैछ, कोपिलाहरू पनि हल्का हाल्दैछ है। अब त गर्मी महिना लाग्यो साथीहरू, यो जेरेनियमहरूमा अब चाहिँ फुल फुल्न कम हुँदै जान्छ साथीहरू। अस्ति चाहिँ यो रेड कलरको चाहिँ कोपिला हाल्दै थियो साथीहरू, अहिले चाहिँ मजाले फुलिसकेछ। अनि यो पिङ्क र व्हाइटमा, अनि यो सेम कलर भयो त्यो र यो सेम कलर। अनि यो रेडमा, यो यसको हेर्नुहोस् त कति धेरै कोपिलाहरू हाल्दैछ साथीहरू यसमा चाहिँ। अनि यो पनि, यो झन् अहिले कस्तो मजाले फुल्दैछ साथीहरू, यो हाइब्रिडमै हो यिनीहरू चाहिँ मजाले फुल्दैछ। यो पनि यो कलरको कस्तो मिठो कलरको यो चाहिँ, यो नि हाइब्रिडमै हो साथीहरू। मैले यिनीहरू यो फुलहरू चाहिँ धेरैचोटि देखाइसकेको छु हजुरहरूलाई। अनि यो पनि हाइब्रिडमा यत्तिको फुल्दैछ यो चाहिँ। अनि मेरो यो डेन्थस अहिले यत्तिको फुल्दैछ साथीहरू। अब चाहिँ म यिनीहरूलाई सबैमा झोलमल हालिदिन्छु साथीहरू। अनि यो मेरो भर्बिना भयो है, यो भर्बिना चाहिँ यस्तो मजाले फुलेछ अहिले चाहिँ, हेर्नुहोस् न, सो नाइस, यस्तो मजाले फुलेको कि गमलै देखेको छैन साथीहरू, गमलाभरि भएर फुल्दैछ अहिले चाहिँ मेरो यो भर्बिना चाहिँ यस्तो मजाले। यो मल हालिसकेपछि, यो झोलमल हालिसकेपछि साथीहरू यसरी मजाले चलाइदिनु पर्छ। अनि मैले यो मेरो फुलहरूमा आज कति दिन भयो, धेरै दिन भयो क्या यो झोलमल नहालेको, अनि आज हाल्दैछु साथीहरू। यसरी जरामा पातहरूलाई यसरी हटाएर हालिदिनु पर्छ कि साथीहरू। यो पातहरूमा लाग्यो भने चाहिँ पुरा नराम्रो देख्छ कि यो फुलको पातहरू। अनि यसरी हालिदिनु पर्छ। फुलेको फुलहरूलाई चाहिँ यो झोलमल बेस्ट हो कि साथीहरू। झोलमल चाहिँ हाल्नै पर्छ। सक्यो भने चाहिँ हप्तामा एकचोटि चाहिँ हाल्दा राम्रो झोलमल। फेरि अब त गर्मी महिना लाग्यो, सधैँ हाले नै हुन्छ साथीहरू पानी चाहिँ। यो झोलमल चाहिँ हप्तामा एकचोटि दुईचोटि हाल्दा चाहिँ राम्रो हुन्छ साथीहरू। यो पिनाको झोलमल चाहिँ सबै बिरुवालाई हाल्न मिल्छ कि साथीहरू, तरकारीहरूमा नि, तरकारीको बोटहरूमा नि हाल्न मिल्छ कि साथीहरू। यो फुलमा मात्रै होइन कि सबै बिरुवाहरूमा हाल्न मिल्छ हामीले यो झोलमल चाहिँ। राम्रो बनाउँछ यसले चाहिँ मजाले। हाम्रो तरकारीको बोटहरू भयो भने चाहिँ त्यसमा तरकारीहरू मजाले फलाउँछ यो झोलमलहरू हाल्यो भने चाहिँ टाइम टाइममा। अनि हाम्रो यो फुलहरूमा हाल्दा चाहिँ मजाले फुल फुल्छ। मैले चाहिँ यसरी नै झोलमल हाल्ने गर्छु साथीहरू। भ्याएको टाइममा चाहिँ, सम्झेको टाइममा चाहिँ हप्तामा एकचोटि चाहिँ यसरी नै हाल्ने गर्छु। त्यही भएर चाहिँ मेरो फुल यत्तिको राम्रो फुल्छ। अब त गर्मी लाग्यो साथीहरू, जाडोमा त यो जेरेनियम फुलहरूमा चाहिँ धेरै पानी हाल्नु हुँदैन नि त। अब त गर्मी लाग्यो, बिहान हालेको पानी बेलुका हेर्दा त सुक्खा भएर बस्छ के, त्यही भएर अब त सधैँ हाल्दा नि हुन्छ साथीहरू। गर्मीमा चाहिँ दिउँसो चाहिँ कहिल्यै नहाल्ने साथीहरू यो फुलहरूमा पानी दिउँसो चाहिँ हाल्नु हुँदैन, बिहान र बेलुका चाहिँ जहिले हाल्दा नि हुन्छ। हाम्रो चाहिँ यहाँ कति लामो कति ठुलो भेन्डा फल्दैछ कि साथीहरू एउटा, अरू पनि कोपिलाहरू हाल्दैछ, यहाँ पनि छ एउटा। अनि म चाहिँ यो भेन्डाको बोटमा पनि हालिदिन्छु यसरी नै। झोलमल चाहिँ सबैमा हाल्न मिल्छ कि साथीहरू, इन्डोर प्लान्टहरूमा नि हाल्न मिल्छ। अनि यो तिते भेन्डा भयो है, यसमा पनि हालिदिन्छु म। ल, अनि मेरो यो ड्रागन फ्रुटमा नि हालिदिन्छु, अनि यो क्यालन्चोमा नि हालिदिन्छु, अनि यो घडी फुलमा नि यसरी हालिदिन्छु थोरै थोरै। यसमा चाहिँ अघि अलिक पुगेको थिएन कि साथीहरू, यो फुलमा चाहिँ यसरी माथिबाट हाल्न नमिल्ने हो है। मेरो चाहिँ एउटा हात भएर के साथीहरू, आफैले भिडियो बनाएको भएर अलिक गाह्रो भयो कि। यस्तो मजाले फुल्दैछ हो। यस्तै फुलेको फुलहरूमा चाहिँ मजाले हाल्नुपर्छ कि साथीहरू झोलमल चाहिँ। हप्तामा एकचोटि हाल्यो भने चाहिँ झन् रमाई रमाई फुल्छ कि साथीहरू यो फुलहरू चाहिँ। यहाँ मेरो एउटा भेन्का पनि फुल्दैछ साथीहरू, हेर्नुहोस् न एउटा फुल्दैछ कति सानो बोटमा पनि। अनि यही हाइब्रिड जेरेनियमै हो, यसमा पनि हालिदिन्छु है। यिनीहरूमा पनि अलिअलि हालिदिन्छु। आजकल त यो गर्मी लागेर होला साथीहरू, बिहान पानी हाल्यो भने चाहिँ बेलुका नै सुक्खा भएर बस्छ के। अनि अब त गर्मी लाग्यो नि त, यो गर्मीमा चाहिँ दिनदिनै हाल्दा नि हुन्छ साथीहरू पानी चाहिँ। तर यो झोलमल चाहिँ दिनका दिन हाल्नु हुँदैन साथीहरू, यसरी नै हालिदिन्छु म चाहिँ सबै प्लान्टहरूमा यसरी नै हालिदिन्छु। अनि मेरो जिनिया हेर्नुहोस् न साथीहरू, कस्तो मजाले बुरुर भएर पलाएको छ। अहिले चाहिँ हल्का ठुलो पनि हुँदैछ। अब योभन्दा अब एक दुई हप्तामा चाहिँ यसलाई रिपोर्टिङ गर्ने बेला हुन्छ साथीहरू। यहाँ पनि छ अर्को है, यो चाहिँ येल्लो कलरको हो है। अनि यहाँ पनि छ भेन्का, यहाँ पनि हालिदिन्छु म। यो सानो बिरुवा जिनियाहरूलाई नि हालिदिन्छु यसरी। यो चाहिँ केराको बोक्रा हो क्या। यो रानी कलरको पनि हेर्नुहोस् न साथीहरू, अहिले चाहिँ यस्तो मजाले फुलेछ है यो पोली ब्यागमा। अस्ति नै मैले रिपोर्टिङ गरेको। अनि यहाँ पनि छ, हेर्नुहोस् न, यो माथिबाटै यसरी पलाउँदो रहेछ कि साथीहरू, यहाँबाटै पात। अहिले यो ह्याङ्गिङमा चाहिँ रेस्टमा गइसक्यो साथीहरू, हल्का कोपिला हाल्दैछ है, माथि मुना पलाएर यहाँतिर हल्का कोपिलाहरू हाल्दैछ है। अहिले चाहिँ यो चाहिँ अब म चाहिँ यो मेरो बगमभेलियाको यसमा पनि हालिदिन्छु साथीहरू। यसमा पनि यसको चाहिँ दुईवटा बोट छ नि त, अनि यसमा पनि हालिदिन्छु। फुलेको फुलहरूलाई चाहिँ यसरी झोलमल हालिदियो भने चाहिँ मजाले फुल्छ कि साथीहरू। अनि मेरो यो खुर्सानी, अकबरे खुर्सानी, यसमा पनि हालिदिन्छु। यिनीहरू चाहिँ सबै खुर्सानीको बोटहरू हो कि साथीहरू। सबैमा यसरी कोपिला हाल्दैछ के, सबैमा फुल खेल्दैछ साथीहरू। यिनीहरू चाहिँ अझै यो ठाडो खुर्सानी, सेतो खालको ठाडो खुर्सानी चाहिँ फलिसकेछ साथीहरू। यहाँ म तलबाट देखाइदिन्छु, हेर्नुहोस् न, यी भित्रभित्र चाहिँ मजाले फलिसकेछ कि यो चाहिँ, हेर्नुहोस् त। अनि यस्तो फलेको फल दिने बिरुवाहरूलाई चाहिँ यसरी झोलमल हाल्यो भने चाहिँ मजाले झन् धेरै फल्छ कि साथीहरू। अनि यो चाहिँ अकबरे खुर्सानी भयो। बोट चाहिँ यस्तो छ है, तर फल्न चाहिँ यसरी फलिरहेछ अकबरे खुर्सानी चाहिँ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यसमा पनि हालिदिन्छु यसरी नै। मेरो बगमबेलिया पनि यस्तो मजाले फुल्दैछ साथीहरू अहिले चाहिँ, हेर्नुहोस् न। यसको चाहिँ यस्तै कटिङबाट बनाएको हो साथीहरू मैले यो चाहिँ। यसको चाहिँ हेर्नुहोस् न कस्तो भित्रभित्र फुल्दैछ कि, यसको चाहिँ मजाले फुलेछ हेर्नुहोस् न। हेर्नुहोस् त, यस्तो झुप्पा झुप्पा भएर फुल्छ कि यो बगमबेलिया चाहिँ। कलर पनि कस्तो मिठो लागेको के मैले यो कलर चाहिँ। अनि एउटा चाहिँ व्हाइट र पिङ्कको भेरिएसनमा छ साथीहरू, त्यो चाहिँ फुलेर पनि अहिले चाहिँ पुरा पातहरू पलाउँदैछ। अनि यो चाहिँ मजाले फुल्दैछ अहिले चाहिँ। अनि मैले यो मेरो पिङ्क कलर भर्खरै फुल्न लाग्छ कि साथीहरू, यो चाहिँ यसमा पनि हालिसकेँ है। अनि यो खुर्सानीहरूमा पनि पुरा हालिसकेँ कि साथीहरू। यो खुर्सानीको चाहिँ अझै यो अकबरे यो चाहिँ यस्तो राम्रो हुँदै आएको छ साथीहरू, हेर्नुहोस् न। यसको चाहिँ मैले जुनै पनि बिरुवाहरूको नि साथीहरू यसरी पिन्चिङ गरिदियो भने चाहिँ मजाले हाँगा पलाउँदै आउँछ कि साथीहरू। हेर्नुहोस् न, यी कस्तो मजाले हाँगा पलाउँदै आएको छ यसको चाहिँ। मैले चाहिँ यसको मुन्टा चुटालिदिएको थियो नि त, अनि सो यसको चाहिँ हेर्नुहोस् त कस्तो मजाले, हेर्नुहोस् त कति धेरै हाँगा खुसी भएर पलाउँदै आएको छ कि साथीहरू यसको चाहिँ, हेर्नुहोस् न। मैले चाहिँ सबैमा मल हालिसकेँ साथीहरू। अनि यो चाहिँ कस्तो ओइलिसकेछ साथीहरू, यसलाई चाहिँ म फालिदिन्छु है। यस्तो ओइलिसकेकोलाई चाहिँ राख्न हुँदैन है। अनि यत्तिको फुल्दैछ अहिले चाहिँ, यत्तिको नि not bad, फुल्न चाहिँ फुलिरहेछ। अब चाहिँ मेरो यो जिनियाको रिपोर्टिङ गर्ने बेला भइसकेछ साथीहरू। त्यो चाहिँ येल्लो कलरको हो। अब चाहिँ यो जिनियाहरूको सिजन आयो नि त साथीहरू। अनि मैले चाहिँ पोहोरको मेरो जिनियाको येल्लो कलरको जिनियाको त्यसको चाहिँ मैले बिउ राखेको थिएँ कि साथीहरू। अनि मैले अस्ति जमाएको थियो, अनि चाहिँ मजाले उम्रेछ कि त्यो चाहिँ। अब एक दुई हप्तामा चाहिँ त्यो सार्ने बेला हुन्छ। अहिले चाहिँ मेरो यो लिली फुल पनि फुलिसक्यो साथीहरू। यसको चाहिँ कस्तो मिठो बास्ना आउँछ कि साथीहरू यसको चाहिँ। अनि सिङ्गलमा हो यो चाहिँ, हेर्नुहोस् त। अहिले चाहिँ यो चाहिँ फुलिसक्यो। यिनीहरूमा चाहिँ के भयो, कोपिला पनि हालेको छैन है साथीहरू। बोट चाहिँ कति धेरै छ के, अनि यिनीहरूमा चाहिँ कोपिला चाहिँ हालेको छैन। अनि यसमा चाहिँ सिङ्गल फुल्दो रहेछ कि साथीहरू। मैले अरूको नि देखेको थिएँ, तर यसमा चाहिँ सिङ्गल मात्र फुल्दो रहेछ यो चाहिँ। अरूहरूको चाहिँ मैले यसबाट कति झुप्पा झुप्पा फुलेको देखेको थिएँ, तर यो चाहिँ सिङ्गलमा फुल्दो रहेछ कि मेरो यो मलहरू नपुगेर यस्तो फुलेको हो कि खै, यो चाहिँ सिङ्गलमा फुल्दो रहेछ क्या। हेर्नुहोस् न, फुल्न पनि यति टाइम लाग्ने, यति टाइम लाग्ने है यो फुलको चाहिँ। अनि बल्ल बल्ल उहिलेदेखि हो क्या कोपिलाहरू हालेको, बल्ल फुलेछ हेर्नुहोस् न साथीहरू, त्यो पनि सिङ्गलमा। बास्ना चाहिँ कस्तो मिठो आउने के। अनि यो चाहिँ पिस लिली भइहाल्यो है, मेरो पिस लिली पनि फुल्दैछ यतिको व्हाइटमा। अनि यिनीहरू भयो मेरो इन्डोर प्लान्टहरू। उता सानो पिस लिली पनि फुल्दैछ साथीहरू, यो चाहिँ सानोमा। अनि यो मेरो मनी प्लान्ट भइहाल्यो है। अनि मेरो जेरेनियम फुल पनि हेर्नुहोस् न, अस्ति चाहिँ सानो थियो, अहिले चाहिँ कोपिलाहरू हालिसक्यो साथीहरू, फुल्न पनि फुल्न आँटिसक्यो है, हेर्न सक्नुहुनेछ हजुरहरूले। अनि यहाँ छ अरू बिरुवाहरू। वाउ, हेर्नुहोस् न साथीहरू, यहाँ घन्टी फुल पनि कस्तो राम्रो फुलेको। यतापट्टिको चर्च घरमा हो कि साथीहरू यो चाहिँ। यहाँ गुलाबको फुल पनि छ, रोज। वाउ, यस्तो राम्रो हेर्नुहोस् न। वाउ, यस्तो झुप्पा झुप्पा भएर फुलेको के। यतापट्टि नि छ, यहाँ हेर्नुहोस् त, यस्तो राम्रो। आम्मामा, मैले यो कलरको पनि सारेको साथीहरू, पोहोर सर्न त सरेको थियो, तर चाहिँ मलाई रेड कलर मन परेको भएर यो कलर मैले मास्दिएको के साथीहरू। तर फुल्ने टाइममा चाहिँ कस्तो राम्रो फुल्ने के यो चाहिँ। यो पनि यो भयो अर्को। अनि यहाँ पनि छ घन्टी फुल। हामीले चाहिँ यसलाई घन्टी फुल भन्छ, हजुरहरूले के भन्नुहुन्छ साथीहरू यो फुललाई चाहिँ? अहिलेको यो सिजनमा चाहिँ यो घन्टी फुल चाहिँ एकदम मजाले फुल्छ कि साथीहरू। यहाँ हेर्नुहोस् न, यहाँ तल तल पनि कस्तो झुप्पा झुप्पा भएर फुल्दैछ कि साथीहरू यो घन्टी फुल चाहिँ। यहाँ पनि साथीहरू आजको भिडियो चाहिँ यति नै। मैले चाहिँ आजको भिडियोमा चाहिँ झोलमल हालेको भिडियो बनाएको थिएँ नि त साथीहरू। अनि मेरो फुलहरूमा चाहिँ मैले धेरै दिन भएको थियो कि साथीहरू त्यो झोलमल नहालेको। अनि सो आज चाहिँ मैले मेरो फुलहरू सबैमा झोलमल पनि हालिसकेँ। अनि हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.